जय मसीह सबैलाई।
जय मसीह।
आज तपाईँहरूको बिचमा छोटो छोटो वचन लिएर आएको छु। वचन उत्पत्तिदेखि प्रकाशसम्म धेरै पढ्यो। कहाँबाट बोल्ने, कहाँबाट सुरु गर्ने, कहाँबाट के गर्ने है, त्यस्तो त्यस्तै भइरहेको छ। अब बोल्दै जाउँ, शीर्षकतिर आउँछ। र विशेष गरी वचनलाई सुरु गर्नुभन्दा अगाडि हामीले अस्तिको हप्ता के वचन शीर्षक के को थियो, शीर्षक तपाईँहरूलाई थाहा छ?
प्रशंसा।
प्रशंसा है, स्तुति प्रशंसाले एउटा महान काम भएको कुराहरू हामीले हेरेका छौँ। र आज चाहिँ तपाईँहरूको बिचमा विषय अन्तिममा मात्रै आउँछ। मैले विषय त्यसको शीर्षक राखेको छुइनँ, तर वचन तपाईँहरूको बिचमा लिएर आएको छु। जब हामीले सुरुमा हेर्छौँ भने बाइबलमा यस्ता घटनाहरू छन् जसले परमेश्वरको वचनलाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि उनीहरूको जीवनमा पटक पटक परमेश्वरको दासको जीवनमा भएर परमेश्वर बोल्नुभयो र उनीहरूलाई सुध्रिने अवसर परमेश्वरले दिनुभयो, तर कहिले पनि उनीहरू सुध्रिन चाहेनन्। उनीहरू कहिले पनि परमेश्वरको अगाडि एउटा नम्र भएर कहिले पनि आएनन्। तर परमेश्वरले उनीहरूलाई चुनेका थिए, चुनेको व्यक्तिहरू, परमेश्वरले चुनिएका जातिहरू थिए उनीहरू, तर कहिले पनि परमेश्वरको वचनलाई उनीहरूले पालन गर्न चाहेनन्। मैले यो अलिक अगाडि यो कुराहरू बताउँदैछु। अनि त्यसो भएको कारणले गर्दाखेरि उनीहरू एकदमै चुनेका जाति थिए जसलाई परमेश्वरले प्रेम गर्नुहुन्थ्यो, धेरै नै वास्ता गर्नुहुन्थ्यो, तर पनि ती व्यक्तिहरूले चाहिँ परमेश्वरको वचनलाई कहिले पनि अँगाल्न चाहेनन्। यस कारणले गर्दाखेरि ती व्यक्तिहरूलाई चाहिँ कुनै पनि जातिलाई सुम्पिदिनु भयो, कुनै पनि एउटा महान राष्ट्रलाई चाहिँ सुम्पिदिनु भयो, ताकि ती मानिसहरूलाई, त्यो चुनेका जातिहरूलाई चाहिँ लगेर उनीहरूलाई कैद गरेर लैजाओस् अनि ताकि उनीहरू सुध्रिने अवसर पाओस् भनेर चाहिँ ती व्यक्तिहरूलाई अर्को जाति कहाँ सुम्पिदिएका छन्। यो हामीले धेरै पहिला अगाडि डायनाको चर्चमा सिकेका थियौँ। अनि जब उनीहरूलाई चाहिँ एउटा कैदीको रूपमा लगियो बेबिलोन भन्ने ठाउँमा, त्यो ठाउँमा लगेर चाहिँ ती जातिहरूलाई त्यो ठाउँमा राखियो। अनि कतिलाई केही वर्षपछि कतिलाई काम दियो, कतिलाई काम दिएन, तर उनीहरू कैदी जीवन त्यो ठाउँमा बिताउनु पर्यो। पहिला उनीहरू आफ्नै ठाउँमा बसेका थिए, तर उनीहरूले परमेश्वरको वचनलाई कहिले पनि अँगाल्न चाहेनन्। परमेश्वरको वचनलाई कहिले पनि उनीहरूले आफ्नो हृदयमा राख्न चाहेनन्। तर उनीहरूलाई जस्तो इच्छा लाग्यो, जे इच्छा लाग्यो त्यही गरिरहे। यसो भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ कैद गरेर लगिएका छन्। अनि त्यो कैदी जीवन बिताउनमा धेरै कठिनाइ थियो, उनीहरूले धेरै काम गर्नु पर्थ्यो। अनि दोस्रो समस्या के थियो भन्दाखेरि ती कैदीहरूले चाहिँ त्यहीँको बेबिलोनका जुन देशमा बसेको छ त्यही देशको भाषा र त्यही देशको संस्कृतिहरू सिक्न उनीहरूले पालन गर्नु पर्थ्यो। अनि त्यो देशमा कुनै पनि जुनसुकै कुराहरूलाई पुज्ने कामहरू गर्थे। त्यहाँनिर चाहिँ अब एकदमै नराम्रो नराम्रो कुराहरू त्यो देशमा चल्थ्यो, नराम्रो कामहरू त्यो देशमा चल्थ्यो, विभिन्न प्रकारको मूर्तिहरू पुज्ने कामहरू त्यो देशमा चल्थ्यो। त्यसो भएको कारणले गर्दाखेरि ती चुनेका जाति जो इजरायलीहरू थियो, ती जातिहरूले पनि त्यही कुराहरू सिक्न बाध्य भयो। सिक्दै गयो, सिक्दै गयो। अनि त्यसपछि जो पहिला सुरुमा कैद गरेर लगेकाहरू वृद्ध भयो, तिनीहरू मऱ्यो, तिनीहरूको बालबच्चाहरू त्यहीँ हुर्क्यो, त्यहीँ नै ठुलो भयो।
अनि तिनीहरू सब अब पहिला कैदी गरेर लगेकाहरू सबै अब कति प्राय घटना भए र कतिजना त्यहाँ जन्मेकाहरूले त्यहीँको संस्कृति, त्यहीँको भाषा, त्यहीँको सबै कुराहरू सिके। उनीहरूले परमेश्वरको भन्ने कुराहरू पनि सबै कुरा बिर्सिसकेका थिए। तर पछि गएर जब उनीहरूलाई एकदमै कठिनाइ पर्यो, एकदमै दुःखको अवस्थाहरू आयो, है, एकदमै गाह्रो परिस्थितिमा उनीहरूले परमेश्वरलाई पुकारे। परमेश्वरलाई जब उनीहरूले दुःख पखाए, अनि परमेश्वरले उनीहरूलाई त्यो दुःखबाट छुटकारा दिनुभयो। र बाइबलमा देख्छौँ एकजना मोशा जसलाई परमेश्वरले चुन्नुभयो र इजरायलीहरूलाई छुट्याएर ल्याउनको लागि चाहिँ एउटा अगुवाको रूपमा परमेश्वरले खडा गर्नुभयो। अब उनीहरूलाई चाहिँ मोशाद्वारा छुटाएर ल्याइयो है। यात्राको क्रममा धेरै कुराहरू परमेश्वरको वचनबाट धेरै कुराहरू सिकाउने कामहरू गरियो। तर पनि कतिपल्ट उनीहरू एकदमै चाहिँ अब सुध्रेको जस्तो देखाउने, तर कतिपल्ट फेरि पनि त्यो पहिला गरेकै कुराहरूतिर लागिबस्थे। पटक पटक उनीहरूको जीवनमा त्यस्तो घटनाहरू घटिरहे। परमेश्वरको वचनलाई उल्लङ्घन गर्ने काम, स्वीकार गर्ने काम उनीहरूको जीवनमा पटक पटक भयो। राम्रो सुन्नुहोस् है, तपाईँहरूले सुन्नु भएन भने चाहिँ म लामो बोल्छु, दोहोऱ्याएको दोहोऱ्याएकै गर्छु एउटै कुरालाई। र यसरी परमेश्वरले सुध्रिनको लागि अर्को देशमा उनीहरूलाई सुम्पिएको थियो। पछि जब उनीहरूको जीवनमा दुःख पर्यो, परमेश्वरलाई पुकार्यो र परमेश्वरले उनीहरूलाई त्यो देशबाट छुटकारा गरेर ल्याउनु भयो। र उनीहरूलाई फेरि पनि उनीहरूले मान्नुपर्ने कुराहरू उनीहरूलाई सिकाइयो। के के कुराहरू गर्नुहुन्छ, के के कुराहरू गर्नु हुँदैन, यी सबै कुराहरू सिकाए। उनीहरूले कतिजनाले सहजै रूपमा स्वीकार गरे, तर पछि गएर फेरि पनि उनीहरूले घरिघरि दोहोऱ्याउने कामहरू गरे। अनि जब हामी परमेश्वरको चरित्रलाई हेर्छौँ भने परमेश्वर यस्तो परमेश्वर बाइबलमा उल्लेखित छ, परमेश्वर चाहिँ एकदमै कृपालु परमेश्वर हुनुहुन्छ। हामी सबैलाई थाहा छ नि है, परमेश्वर कस्तो हुनुहुन्छ अरे, के के छ परमेश्वरको चरित्रबारे तपाईँहरूलाई थाहा छ? धेरै छ त्यहाँनिर चरित्र, एउटा एउटा भन्नु सक्नुहुन्छ परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ?
दयालु,
दयालु हुनुहुन्छ, प्रेमिलो।
प्रेमिलो हुनुहुन्छ,
अरूले पनि भन्नुहोस्।
सर्वव्यापी,
सर्वव्यापी हुनुहुन्छ,
अनुग्रही हुनुहुन्छ,
महान हुनुहुन्छ, अनुग्रही। परमेश्वर कस्तो हुनुहुन्छ?
कस्तो हुनुहुन्छ?
गड्स क्यारेक्टर कस्तो, उहाँको चरित्र, परमेश्वर चाहिँ कस्तो, हामीले विश्वास गरेको परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ? धेरै छ उहाँको चरित्रबारे वर्णन गर्न नसक्ने कुराहरू छ।
बच्चालाई
त्यस्ता परमेश्वरलाई हामीले विश्वास गरेका छौँ। अनि त्यही परमेश्वरले चाहिँ ती इजरायलीहरूलाई पटक पटक उनीहरूले गल्ती गरे तापनि उनीहरूलाई पटक पटक क्षमा दिने कामहरू गर्थे। र यसरी उनीहरूलाई जुन ठाउँबाट कैद गरेर लगिएको थियो अनि जुन ठाउँमा पुर्याइयो, पछि फेरि पनि त्यो कैदबाट छुटकारा गरेर त्यही ठाउँमा ल्याएको छ। उनीहरूको त्यो जुन ठाउँमा भएको सबै कुराहरू चाहिँ भत्काइएको थियो, त्यो पुनर्निर्माण गर्नको लागि पनि परमेश्वरले साथ दिनुभएको छ। र यस्तै यस्तै कुरामा त्यहाँनिर दुईजना व्यक्तिहरू छन् जसको नाम एकदमै के भन्छ, एकदमै चलेको के भन्छौँ, चर्चित दुईजना व्यक्ति छ, नहेमिया र एज्रा।
चर्चित।
र जब हामी नहेमिया र एज्राको पुस्तकलाई हेर्छौँ भने त्यहाँनिर एकदमै बडो जब त्यहाँ पुनर्निर्माण गर्ने कामहरू गरेको छ। जब उनीहरू कैदबाट फर्केर आए, फर्केर आएपछि मन्दिर निर्माण गर्ने कुराहरूमा लागि पर्यो। अनि लागि पर्दै गएपछि उनीहरू सफल पनि भएको छ। तर पटक पटक फेरि पनि उनीहरू लड्ने कामहरू भइ नै रहेको थियो। तर पनि त्यहाँनिर त्यो समयमा हुनसक्छ कतिजना पढ्ने कतिजना नपढ्नेहरू थियो। तर त्यहाँ बाइबलमा उल्लेखित छ, म तपाईँहरूको बिचमा सरर पढिदिन्छु है त। नहेमियाको पुस्तक तानेको छैन। तपाईँहरूले अलिक यता त्यता गर्नुभयो भने चाहिँ अझै कम गर्छु। र म तपाईँहरूको बिचमा पढ्न गइरहेको छु। सायद त्यो समयमा कतिजना चाहिँ अलिक शिक्षित व्यक्तिहरू थियो, कतिजना चाहिँ अशिक्षित व्यक्तिहरू थियो। त्यसो भएको कारणले गर्दाखेरि एज्रा, जब हामी ऐतिहासिक पृष्ठभूमिलाई हेर्छौँ भने यो नहेम्याह र एज्राको पुस्तक लेख्ने व्यक्ति चाहिँ एज्रा भनेर बुझिन्छ। एज्रा चाहिँ एकदमै शिक्षित व्यक्ति थियो। उसले लेख्ने कामहरू, ऊ एउटा अध्यापक भन्ने छ। अध्यापक भनेर यो अहिलेको चल्ती हिसाबमा देख्दाखेरि अध्यापक चाहिँ हेडमास्टरलाई भन्छ नि है, भनेपछि ऊ हो टिचरलाई, प्रोफेसर त्यस्तोलाई भनिन्छ।
टिचर,
अनि एज्रा चाहिँ त्यस्तो खालको व्यक्ति रहेछ। र नहेम्याहको पुस्तक पनि कतिवटा हेर्दाखेरि एज्राले नै उल्लेखित गरेका जस्तो देखिन्छ। र यहाँनिर एज्राले नै मान्छेको समूहको बिचमा परमेश्वरको वचन खुल्लासँग पढेको कुराहरू हामी पाउँछौँ। नहेम्याहको पुस्तक 8 अध्यायको 5 र 6 पढ्दैछु म। नहेम्याहको पुस्तक 8 अध्यायको 5 र 6। एज्राले पुस्तक खोले, सबै मानिसहरूले तिनलाई देख्न सके, किनकि तिनीहरू भन्दा तिनी उच्चमा खडा भएका थिए। जसै तिनले पुस्तक खोले, सबै मानिसहरू खडा भए। एज्राले परमप्रभु महान परमेश्वरको प्रशंसा गरे र सबै मानिसहरूले आफ्नो हात उठाएर यसो भनेर जवाब दिए, आमेन आमेन। त्यसपछि तिनीहरूले आफ्नो शिर निहुराएर परमेश्वरको सामने दण्डवत गरे। 9 पद पनि पढ्न गइरहेको छु, 8 र 9। तिनीहरूले परमेश्वरका व्यवस्थाको पुस्तक राम्ररी पढेर त्यसको अर्थ मानिसहरूले बुझ्न सक्ने गरी बुझाइदिए। 8 पद। र यहाँनिर चाहिँ मान्छेहरूले बुझ्न सक्ने प्रकारले चाहिँ एज्राले उनीहरूको बिचमा पढेको छ। अनि एज्राले के पनि लेखेको छ, यहाँनिर के पनि छ भने एज्राको पुस्तक 7 अध्यायको 10 पदमा यसरी लेखेको छ। 7 अध्यायको 10 पनि पढ्दैछु। एज्राको पुस्तक 7 अध्यायको 10मा यहाँनिर लेखेको छ, किनकि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इजरायलमा धर्म विधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए। जुन धार्मिक विधिहरू छ त्यो कुराहरू सिकाउनको लागि चाहिँ उसले आफ्नो जीवन समर्पण गरेका थिए। र यसरी मानिसहरूको बिचमा पटक पटक उनीहरूले पटक पटक परमेश्वरको दृष्टिमा परमेश्वरको वचनलाई उल्लङ्घन गरेर फर्किने काम गर्थे, तर पनि एज्रा चाहिँ सधैँ सिकाउने कुरामा अग्रसर भएको कुराहरू हामी देख्छौँ। र यी सबै खण्डबाट हामी के देख्छौँ भन्दाखेरि यहाँबाट हामी के चुनौतीका कुराहरू सिक्न सक्छौँ भने हामी पनि सायद जब हामीले सुरुमा परमेश्वरलाई विश्वास गर्यौँ, विश्वास गरेपछि सायद हामीले एक एकवटा लक्ष्य निश्चय नै राखेका छौँ। सायद हुनसक्छ कतिजना बाइबल ट्रेनिङ गरेको हुन्छ। बाइबल ट्रेनिङमा जब ट्रेनिङ गर्छ, ट्रेनिङ गर्दै गएपछि म कहिले आफ्नो ठाउँमा गएर चाहिँ सिकाउँ, मैले सिकेको कुराहरू सिकाउँ, एकदमै उत्साहित गरेको कुराहरू देख्छौँ। किनभने मैले बाइबल स्कुलमा काम गरेको कारणले गर्दाखेरि त्यस्तो कुराहरू सुनेको, अनि मलाई पनि त्यस्तो हुन्छ। र कतिजनालाई हुनसक्छ विश्वास गरेपछि मैले पाएको सत्यता कहिले सुनाउँ, त्यो विचार मात्रै हुन्छ, काम गर्दैन। अनि त्यस्तै त्यस्तै यो व्यक्तिहरू जो इजरायलीहरूले पनि जब यसरी कुनै पनि अगुवाले उभिएर चाहिँ एकदमै प्रष्टसँग बोलेका छन्, त्यो वचन जब उनीहरूको बिचमा बोले, यहाँनिर उल्लेखित छ नहेम्याहको पुस्तक 8 अध्यायलाई राम्ररी पढ्नुभयो भने जब उनीहरूले परमेश्वरको वचन राम्ररी बुझे, उनीहरू चाहिँ एकदमै रुए कराए, परमेश्वरको अगाडि दण्डवत गरेको कुराहरू हामी देख्छौँ। उनीहरूको बिचमा पटक पटक परमेश्वर बोल्नुभयो, उनीहरूले स्वीकार गर्छ, पछि फेरि पनि बिर्सिन्छ, स्वीकार गर्छ, पछि बिर्सिन्छ। अनि यहाँनिर एज्राले जब परमेश्वरको वचन उनीहरूको बीचमा बोलिरहेको थियो, त्यो बेलामा उनीहरू दण्डवत गरेर रुँदै कराएको कुराहरू देख्छौँ हामी त्यहाँनिर। हामी पनि एउटा नयाँ नौलो ठाउँमा आएका छौँ। हामीलाई यो ठाउँको हर कुराहरू सिक्न एकदमै महत्त्वपूर्ण छ। र दोस्रो कुरा, यो एज्राले सधैँ सिकाउने कुरामा एउटा धार्मिक कुराहरू सिकाउनमा ऊ एकदमै समर्पित थियो। बाइबलमा यसरी उल्लेखित छ, जसले जब नयाँ नियममा हामीले हेर्छौँ भने नयाँ नियममा जसले चाहिँ विश्वास गरेपछि परमेश्वरलाई पछ्याउने कामहरू गरेको छ। जब यीशु ख्रीष्टले जब संसारमा रहँदाखेरि सेवा गर्नुभयो, परमेश्वरको कामलाई बढाउने कामहरू गरे, अनि त्यो बेलामा जुन जुनलाई भेट्यो उनीहरू चाहिँ जब यीशुमा विश्वास गरेपछि यीशुलाई पछ्याउने भएको छ। त्यस्तै त्यस्तै पछि आएर जब हामी हेर्छौँ भने पावलको जीवनमा जसले चाहिँ एकदमै विरोध गर्थ्यो, तर पछि परमेश्वरले परिवर्तन गर्नुभयो अनि परिवर्तन गरेपछि उसले आफूले पाएको सत्यता संसारभरि पुर्याउने कामहरू गर्यो। र अब मैले यहाँ तपाईँहरूको बीचमा एउटा जोड दिने कुरा चाहिँ के हो भन्दाखेरि, एज्राले सधैँ मानिसहरूलाई परमेश्वरको वचन सुनाउने र अर्थ खोल्ने कामहरू गरेका थिए। जुन व्यक्तिहरूले चाहिँ परमेश्वरको बारेमा सबै कुराहरू बिर्सेको थियो, उनीहरूले पालन गर्नुपर्ने कुराहरू सबै कुरा बिर्सेको थियो। यहुदी परम्परा अनुसार उनीहरूले आफ्नो वंशको सबै कुराहरू जान्नु पर्थ्यो अनि व्यवस्थाको पुस्तक त्यो व्यवस्थाको कुराहरू उनीहरूले पालन गर्नु पर्थ्यो। यी सबै कुराहरू चाहिँ उनीहरूले बिर्सेर उनीहरूले बेबिलोनी संस्कृतहरू पछ्याइरहेको थियो। अनि यस्ता व्यक्तिहरूको बीचमा परमेश्वरको वचन बोल्नलाई उसले आफ्नो जीवन समर्पण गरेका देख्छौँ। अनि हामी यहाँनिर, मैले भन्नुको कारण चाहिँ हामी यहाँनिर सानो झुन्ड छौँ र हामी पनि त्यो खालको लक्ष्य, त्यो खालको विचार राखेर जब हामी अघि बढ्छौँ भने परमेश्वरले हाम्रो जीवनमा एउटा महान काम गर्नुहुन्छ। जसरी एज्राले सिकाउने, उसले जानेको कुराहरू सिकाउने कामहरू गरे, मान्छेहरूलाई बढाउने कामहरू गरे, मान्छेहरूलाई परमेश्वरको वचनमा रहनमा सहायता गरे, यसरी नै हामीले पनि एक आपसमा सहायता गर्छौँ भने साँच्चै नै एक दिन हाम्रो यो सानो झुन्ड पनि एउटा महान झुन्ड बन्न सक्छ। त्यसले गर्दाखेरि हामीले पनि त्यो लक्ष्य राख्नु पर्दछ कि म यो वर्षभरि चाहिँ यतिजनालाई चाहिँ परमेश्वरको वचन सुनाउँछु अनि यतिजनालाई चाहिँ मैले जानेको कुराहरू सिकाउँछु। जब यो खालको भावना र विचार राखेर अघि बढ्छौँ भने साँच्चै नै हाम्रो सानो झुन्ड पनि धेरै बढ्न सक्छ। यीशुले यो आज्ञा गर्नुभएको छ, जाऊ र सारा संसारमा जाऊ र पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। हामी सबैतिर जानु पर्दैन, तर हाम्रो छिमेकीहरू छन् जसले परमेश्वरको वचनलाई विश्वास गरेको छैन। हामीले उनीहरूलाई विश्वासमा ल्याउनै पर्छ भन्ने पनि छैन, तर हामीले पाएको सत्यता उनीहरूलाई बाँड्नु पर्दछ। दोस्रो कुरा, हामीले सिकेको कुराहरू अरूलाई सिकाउन हामी सधैँ तत्पर हुनुपर्दछ। हिजो मात्र हामीले सुन्दै थियौँ, हामी चाहिँ जुनसुकै समयमा चाहिँ तयारी गर्नु, बाइबल अध्ययन गर्नु है, हो अध्ययन गर्ने जीवन र सधैँ तयार हुने कुराहरू हामीले हिजो परमेश्वरको वचनबाट सुनिरहेका थियौँ, सिकिरहेको थियौँ। र हामी इसाईहरू चाहिँ हर कुरामा तयार हुनुपर्दछ। र म सधैँ भन्ने गर्छु, वचन हामी सबैसँग बाइबल छ, हामीले अध्ययन गर्नुपर्छ। पटक पटक पढ्नुहोस्। तपाईँले एकपल्ट पढ्दाखेरि सानो खण्ड खोलेर पढ्नुहोस्, एकपल्ट पढ्दाखेरि तपाईँले केही पनि बुझ्न सक्नुहुन्न, तर पाँचपल्ट त्यसलाई दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुहोस्, तपाईँले त्यहाँबाट नयाँ र नौलो कुराहरू सिक्न सक्नुहुन्छ। र यसरी अध्ययन गर्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले धेरै कुराहरू सिकाउनुहुन्छ। र यो एज्राले परमेश्वरको वचन ती व्यक्तिहरूको बीचमा सधैँ बोल्ने कामहरू गरे।
पछ्याउने कामहरू गरे। तर इजरायलीहरू पटक पटक उनीहरू त्यही पुरानो कुरालाई पछ्याइरहे। अनि पछि जब दुःख आउँछ उनीहरू स्वीकार गर्थे। यी सबै कुरा, यो सबै घटनालाई हेर्दाखेरि चाहिँ परमेश्वर अति नै प्रेमिलो परमेश्वर हुनुहुन्छ। जब जब हामी पनि कमजोरी अवस्थामा पुग्छौँ, हामी परमेश्वरको नजिक जानु पर्दछ र हाम्रो कमजोरी कुराहरूलाई परमेश्वरमा राखेर हामी सधैँ अगाडि बढ्ने कोसिस र चेष्टा, त्यो इच्छा राख्नु पर्दछ। र दोस्रो कुरा, सिकेको कुराहरू अरूलाई सिकाउनु पर्दछ। हामीले पाएको सत्यता अरूलाई सिकाउनु पर्दछ। पावलको जीवनबाट हामीले एकदमै चुनौतीका कुराहरू सिक्न सक्छौँ, जसले परमेश्वरको वचनलाई एकदमै विरोध गर्ने मान्छे। यहाँहरू सबैलाई थाहा छ पावल कस्तो व्यक्ति थियो। मलाई बिचमा प्रश्न सोध्न मन परिहाल्छ, पावल कस्तो खालको व्यक्ति थियो? कस्तो खालको व्यक्ति थियो पावल?
ख्रीष्टको निम्ति जिउने व्यक्ति थियो।
होइन, विश्वास गर्न अगाडि पावल कस्तो खालको व्यक्ति थियो?
कठोर, विरोधी।
विरोधी थियो। उताबाट पनि विरोधी नै भनेको पक्कै पनि अलिकति मुख हल्लिएर देख्दाखेरि विरोधी भन्न चाहेको। पावल एकदमै विरोधी थियो, जसले चाहिँ परमेश्वरको वचन सुनाएको सुन्न चाहँदैन थियो। यदि सुनाइरहेको भेट्छ भने पनि उनीहरूलाई चाहिँ एकदमै सतावट, नराम्रो नराम्रो प्रकारले सतावट दिने व्यक्ति पावल थियो। जब तपाईँले प्रेरित 8 अध्यायलाई पढ्नुहुन्छ भने त्यहाँनिर उल्लेखित छ, 7 अध्यायको सायद 52 समथिङ त्यतिमा होला, जब त्यो स्तिफनस भन्ने व्यक्ति जसले परमेश्वरको वचनलाई प्रचार गर्ने काम गरिरहेको थियो, त्यो बेलामा जब उसलाई धेरै मान्छेहरूले चाहिँ ढुङ्गाले हानेर हानेर मार्ने काम गरिरहेको थियो, त्यो बेलामा पावल पनि त्यही ठाउँमा थियो। अनि सायद पावलले पनि त्यो स्टेफनसलाई मार्नको लागि सहमत दिएका थिए। यस्तो खालको व्यक्ति जसको जीवनमा दया माया केही पनि नभएको व्यक्ति यो पावल भन्ने व्यक्ति थियो। र पछि गएर परमेश्वरले परिवर्तन गर्नुभयो। परिवर्तन गरेपछि ऊ साधारण विश्वासी भएर बस्न चाहेनन्। उसले विश्वास गरे, विश्वास गरेपछि उसकै काममा व्यस्त रहन चाहेनन् र उसले पाएको सत्यता विभिन्न ठाउँमा पुर्याउने कामहरू गरे। परमेश्वरको वचनलाई दुःखमा सुखमा जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरको वचन पुर्याउने काम गरे। यति मात्रै नभएर उसले मण्डली खडा गरेर मण्डलीलाई विभिन्न प्रकारको शिक्षाहरू दिने कामहरू गरे। अनि यो शिक्षा दिने क्रममा उसको जीवनमा धेरै कठिनाइहरू आए, दुःखहरू आए, जेलमा बस्न पनि पर्यो। त्यो अवस्थामा पनि उसले पत्रको रूपमा मण्डलीलाई उत्साह दिने कामहरू गरेका छन्। त्यही जीवन जब हामीले पावलको जीवनबाट केही शिक्षा लिन्छौँ भने हामी पनि त्यसरी पढ्न सक्छौँ। र जब हामीले त्यसरी पावलले जस्तै हामीले पाएको सत्यता अरूलाई सुनाउँछौँ, सिकाउँछौँ, सिकाउने चेष्टा राख्छौँ भने निश्चय नै त्यसले सहयोग पुग्दछ। अरू मानिसलाई मात्रै नभएर तपाईँले पाएको आशिष र तपाईँले पाएको चुनौतीका कुराहरू जब विश्वासीको बीचमा राख्नुहुन्छ भने तपाईँले भनेको शब्दले कसै न कसैलाई उत्साह हौसला पुगिरहेको हुन्छ। जस्तै मैले यो वचन बोले, यही वचनबाट अर्कोले अर्को प्रकारले बोल्दछ, त्यहाँबाट पनि धेरै चुनौतीका कुराहरू सिक्न सक्छौँ। अनि यही वचन अर्कोले प्रचार गर्छ, अर्कै तरिकाले बोल्छ, अनि त्यहाँबाट पनि धेरै चुनौतीका कुराहरू सिक्न सक्छौँ। यस्तै हामी इसाईहरू सानो झुन्ड भए तापनि हामीले सिकेका र चुनौतीका कुराहरू एक आपसलाई सुनाउँछौँ, सिकाउँछौँ भने निश्चय नै तपाईँले सुनाएको कुराबाट अरूलाई उत्साह मिल्दछ, अरूलाई विश्वासमा बढ्नको लागि धेरै हौसला मिल्दछ। र एज्रा जस्तै जसले परमेश्वरको वचनलाई सुनाउनमा, अरू मानिसहरूलाई सिकाउनमा एउटा समर्पित गरेका थिए, त्यस्तै खालको जीवन हामीमा पनि हुनुपर्दछ। म पढ्नै जान्दिनँ, म लेख्नै जान्दिनँ, होइन, तर तपाईँले पाएको चुनौतीको कुराहरू जब अरूलाई सुनाउनुहुन्छ भने तपाईँले सुनाएको कुराबाट धेरै उत्साह मिल्दछ। त्यसले गर्दाखेरि हामी सधैँ तयार हुनुपर्दछ। हामीले पाएको आशिष र हामीले सिकेका चुनौतीका कुराहरू र हामीले पाएको सत्यता अरूलाई सधैँ सिकाउन तत्पर हुनुपर्दछ। यही कुराहरू चाहिँ यीशुले पनि आज्ञा गरेको छ। र अघि मैले भनेको छ, यीशुले कुन आज्ञा गरेको छ अरे?
जाऊ पृथ्वीका कुना कुनामा गएर मेरो नामद्वारा बप्तिस्मा देऊ।
मेरो नाउँलाई बप्तिस्मा जाऊ र पृथ्वीको कुना कुना गएर सुसमाचार सुनाऊ र पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। त्यो आज्ञा गर्नुभएको छ। तपाईँ हामीले पाएको सत्यता अरूलाई सुनाउनु पर्दछ। हाई आउन थाल्यो, अब म लामो बोल्दिनँ होइन, छिटै सक्छौँ। मैले विशेष गरी एकदमै आज छोटो वचन ल्याउनुको कारण चाहिँ तीनवटा कुरा मात्रै हो। जुन कुरा हामीले पाएका छौँ, जुन कुराहरू हामीले सिकेका छौँ, त्यो कुराहरू अरूलाई सिकाउन एकदमै आवश्यक छ, ताकि तपाईँले सिकाएको कुराबाट अरूलाई हौसला मिल्न सक्छ। तपाईँले विश्वासीहरूलाई पनि तपाईँको कुरा राख्नुहुन्छ भने तपाईँको कुराबाट अर्को विश्वासीलाई धेरै हौसला मिलिरहेको हुन्छ। दोस्रो कुरा, तपाईँ हामीले पाएको सत्यता अरू मानिसलाई सुनाउनु पर्दछ, चाहे उसले विश्वास गरोस् या त नगरोस्। हाम्रो काम सुनाउने काम हो, सुनाउनु पर्दछ। यीशु ख्रीष्ट यस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ, जे होस् यीशु ख्रीष्टको बारेमा अघि हामीले सुनेका छौँ। यीशु ख्रीष्टको चरित्रबारे, परमेश्वरको चरित्रबारे हामीले अघि सुनेका छौँ। धेरै छ उहाँको चरित्र। त्यो चरित्रबारे हामी मान्छेहरूलाई सुनाउन सक्छौँ। अर्को कुरा सत्यता, उहाँ मात्रै उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। यसरी हामीले अरू मानिसलाई सुनाउन सक्छौँ। जसले प्रभुलाई पाएको छैन उनीहरूलाई सुनाउन सक्छौँ। प्रभुलाई पाएकाहरूलाई तपाईँले आफ्नो सत्यता अथवा तपाईँले सिकेको कुनै पनि चुनौतीका कुराहरू राख्नुहुन्छ भने त्यो कुराबाट अरू विश्वासीलाई हौसला मिल्दछ। जस्तै यहाँनिर हाम्रोमा गवाई भन्ने चलन छैन र नेपालमा जब हामी हेर्छौँ भने कतिवटा मण्डलीमा गवाई भन्ने चलन हुन्छ। आफूले पाएका आशिषहरू मण्डलीमा भन्ने, यो कुराहरू जब हाम्रो बिचमा त्यो हुन्छ भने अरूलाई धेरै उत्साह मिल्दछ। त्यसो भएको कारणले गर्दाखेरि हामी सधैँ तयार रहौँ हरेक कुरामा, सुसमाचार सुनाउनेमा होस् या त वचन बोल्नेमा होस् या त कसैलाई हौसला दिने कुरामा होस्, हामी सधैँ तयार हुनुपर्दछ, एउटा समर्पित हुनुपर्दछ। त्यो लक्ष्य, हरेक कुरामा हामीले लक्ष्य राख्नुपर्दछ। म सुनाउँछु, म गर्छु भन्ने एउटा त्यो खालको विचार या त त्यो खालको लक्ष्य हामीले राख्नुपर्दछ। र एज्राले पनि त्यही इच्छा, त्यही विचार राखेका थिए। उसले यही भन्दछ, म व्यवस्था अध्ययन गर्न, तीनवटा कुराहरू छ, पालन गर्न र इजरायलमा धर्म विधि र शिक्षा, धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका छु। उसले आफैलाई समर्पण सिकाउनको लागि, अरूहरूलाई उत्साह दिनको लागि, हौसला दिनको लागि, परमेश्वरको वचन प्रष्ट रूपमा बुझाउनको लागि उसले आफ्नो जीवन समर्पण गरेका थिए। हामी सबै इसाईहरूमा पनि त्यो खालको विचार, अरूलाई सिकाउने विचार राख्नु पर्दछ। यदि तपाईँले यो विचार राखेर अघि बढ्नुहुन्छ र सिकाउनुहुन्छ, सुनाउनुहुन्छ, के प्रतिफल छ भन्दाखेरि जब एक दिन परमेश्वर आउनुहुन्छ त्यो दिन तपाईँले इनाम पाउनुहुन्छ। हामीबाट उपहार पाउँदैनौँ र हामीले आफ्नै लागि गर्नुपर्दछ। यो परमेश्वरको आज्ञा हो। अनि तपाईँले गरेको प्रतिफल कहिले पनि हराउँदैन। पहिलो कोरिन्थी 15 अध्यायको 58 के पो लेखेको छ त्यहाँ? अन्तिम प्याराग्राफ त्यहाँ कोमादेखि मुनिपट्टि के पो लेखेको छ?
प्रभु तिमीहरूको परिश्रम व्यर्थ हुँदैन।
तिमीहरूले गरेको परिश्रम कहिले पनि व्यर्थ हुने छैन। पहिलो कोरिन्थी 15 अध्यायको 58 लेखेको छ। जुन परिश्रम हामीले गरेका हुन्छौँ, जुन दुःख हामीले गरेका हुन्छौँ, त्यो दुःख कहिले पनि हराउँदैन। त्यसको फल परमेश्वरले दिनुहुन्छ। हामीले सिकेका सुनेका कुराहरू चाहिँ अरूलाई सुनाउनु पर्दछ। त्यो एज्राले जस्तै एउटा समर्पित साथ अरूलाई सिकाउने इच्छा राख्नु पर्दछ। आजको वचन यति नै राख्दछु। म सधैँ भन्ने गर्छु, जब अगाडि आएपछि सबैलाई देख्छ, सबैको अनुहार देख्छ, को एकदमै एकदमै जोसिलो प्रकारले सुन्दैछ, कसलाई एकदमै अल्छी अल्छी लागेको छ। अल्छी लागेको अनुहार चिन्नु थाहा छ नि तपाईँलाई, चिन्नुहुन्छ नि अल्छी लागेको अनुहार। अनि को निदाउनु आँटेको छ त्यो पनि सबै कुराहरू थाहा हुन्छ, त्यो अनुहारले पनि देखाइहाल्छ क्या। त्यसले गर्दाखेरि म लामो बोल्न चाहदिनँ, तर एज्रा जस्तै हामी पनि सिकाउने कुरामा, सुनाउने कुरामा र समर्पितको साथमा अघि बढ्नु पर्दछ। यति भन्दै परमेश्वरको वचनलाई यहाँ नै राख्दछु। परमेश्वरले यहाँ सबैलाई आशिष दिनुहोस्। धन्यवाद। समय फेरि पनि हाम्रो सानो भएर गएछ,
ठुलो भाइ।
ठुलो भयो।